ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस सम्बन्धित केही जानकारी नछुटाउनुको लागि हाम्रो बी गोर्खा च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसको लागि इन्टेक 2026को अनलाइन रेजिस्ट्रेसन खुलिसकेको छ आजबाट। सो आज हामी भिडियोमा हामीले ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसको लागि अनलाइन रेजिस्ट्रेसन कसरी कम्प्लिट गर्ने, के के चाहिन्छ र के के कुरामा ध्यान दिनुपर्छ, त्यो हामी सबै हेर्नेछौँ। सो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। सो अब हामी स्क्रिनतर्फ जाउँ। सो मैले स्क्रिनमा पहिला सुरु त बिजिएन सर्च गरेँ। अनि त्यसपछि फर्स्टमा अब हामी फर्स्ट अप्सन चुज गर्छौँ, ब्रिटिस गोर्खाज नेपाल। त्यसपछि हामीले स्क्रोल डाउन गरेर तल आएर गोर्खा रिक्रुटमेन्टमा हामी क्लिक गर्छौँ। त्यसपछि गोर्खा रिक्रुटमेन्टमा अलिकति स्क्रोल गरौँ। अब हामी यता तपाईँले देख्न सक्नुहुन्छ RI 26 online registration। So यहाँ अब हामी क्लिक गरौँ र त्यसपछि हाम्रो अनलाइन रेजिस्ट्रेसनको प्लेटफर्म खुलेर आउँछ। यसमा हामीले ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस दुवैको लागि क्राइटेरिया पनि हेर्न सक्छौँ। एज र एजुकेसनको क्राइटेरिया छ। सो त्यसपछि हामी अलिकति तल स्क्रोल गरौँ र अर्को कुरा चाहिँ मैले यो लिङ्क, यो डाइरेक्ट यता यो अनलाइन रेजिस्ट्रेसनको प्लेटफर्मको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईँले त्यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँ डाइरेक्ट यो इन्टरफेसमा नै आउन सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, रेजिस्ट्रेसन क्लोजेज इन, हाम्रो चाहिँ अब 29 दिन बाँकी छ। हाम्रो यो चैत्रको 17 गते सिद्धिनेछ। सो त्यसपछि हामी रेजिस्ट्रेसनको लागि एन्टर क्लिक गर्छौँ। एन्टर क्लिक गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस आउँछ। सो फर्स्टमा हामी जाउँ। फर्स्टमा के छ? Which organization are you registering your intention to join? तपाईँ ब्रिटिसमा हो कि सिङ्गापुर पुलिसमा हो, त्यो चुज गर्ने हो फर्स्टमा। सो यसमा अब म डेमोको लागि चाहिँ ब्रिटिसमा चुज गर्छु अहिलेको लागि। त्यसपछि एनपिपी नम्बर, यसमा चाहिँ हामीले आफ्नो नागरिकता नम्बर हाल्ने हो। नागरिकता नम्बर चाहिँ हामीले कसरी हाल्नुपर्छ भने ड्यास, स्ल्यासेस र स्पेसेस केही हाल्नु हुँदैन। अनि त्यसमा हामीले सर्लक्क हाम्रो नागरिकता नम्बर जस्तो छ त्यस्तै हाल्ने। सो म डेमोको लागि एकजनाको म फर्म भरिदिन्छु, 012407595, होइन? सपोज यस्तो नम्बर छ भने तपाईँले नागरिकता नम्बर चाहिँ मजाले बिचको ड्यास र स्ल्यासेस केही नराखिकन सर्लक्क आफ्नो नम्बर भरिदिने। सो त्यसपछि अलिकति तल आउँ। त्यसपछि हाम्रो सरनेम छ र सरनेमको तल चाहिँ गिभन नेम छ। सो गिभन नेममा चाहिँ तपाईँले आफ्नो फर्स्ट नेम र मिडल नेम राख्ने हो। त्यसपछि सरनेममा चाहिँ तपाईँले आफ्नो लास्ट नेम, तपाईँको थर राख्ने हो है त। सो फर इक्जाम्पल मैले सरनेममा राखेँ LIMBU, Limbu राखेँ। त्यसपछि गिभन नेममा आउँ हामी। गिभन नेममा मैले राखेँ मिङसो हाङ, अनि मिङसो हाङ राखेँ है मैले। सो कस्तो हुन्छ भने तपाईँले आफ्नो नामको बिचमा बहादुर छ, त्यो चाहिँ सबै तपाईँको गिभन नेममै जान्छ, सरनेममा जाँदैन। सरनेममा मात्र थर जाने हो, गिभन नेममा तपाईँको फर्स्ट नेम र मिडल नेम जाने हो। सो त्यसपछि हाम्रो गिभन नेम र सरनेम भइसकेपछि डेट अफ बर्थमा आउँ हामी। डेट अफ बर्थ चाहिँ इङ्ग्लिसमा एडीमा चाहिन्छ यो। सो हामीले एउटा इन्टर गरौँ, उसको डेट अफ बर्थ चाहिँ 4 अप्रिल 2005 रहेछ भने उसको हामीले यसरी नै इन्टर गर्नु पऱ्यो। तपाईँले आफ्नो नागरिकता अनुसारै राख्नु होला, अलिकति नै मिस्टेक नगर्नु होला। मिस्टेक गऱ्यो भने एकदम पछि समस्या पर्छ। सो त्यसपछि तलपट्टि आउँदा हाम्रो डिस्ट्रिक्ट, जिल्ला छ। सो मैले जिल्लामा गएर सेलेक्ट गरेपछि ऊ चाहिँ मोरङबाट हो। सो मैले गएर उसको मोरङको क्लिक गरिदिएँ। सो हाम्रो रेजिस्ट्रेसन कम्प्लिट भइसकेको छ। तपाईँले चाहिँ यसलाई दोहोऱ्याएर चेक गर्नु होला, आफ्नो नागरिकता नम्बरहरू चेक गर्नु होला, एकदमै इम्पोर्टेन्ट यो चाहिँ। नागरिकता नम्बर तपाईँको मिलेन भने तपाईँले फेज 1, फेज 2, फेज 3 कुनै पनि केही देखाउन पाउनुहुन्न। फेज 1मै तपाईँलाई बाहिर निकालिदिन्छ, होइन, गेटबाटै। सो त्यसैले तपाईँले एनपिपी नम्बर, आफ्नो नागरिकता नम्बर एकदमै डबल चेक गर्नु होला, आफ्नो डेट अफ बर्थ चेक गर्नु होला, आफ्नो नामको स्पेलिङहरू चेक गर्नु होला र साथसाथै जिल्ला पनि चेक गर्नु होला। र मेन कुरा चाहिँ यो चाहिँ तपाईँले सेन्टरहरूलाई भर्नु नदिनु होला। प्रायःको पहिला कस्तो केस आएको थियो भने सेन्टरहरूले भरिदिने केसमा चाहिँ जिल्ला मिस्टेक पनि गरिदिएको केसहरू टन्नै छ। सो तपाईँले त्यो एकदमै आफै नै, यो एकदमै इजी छ, तपाईँले आफै पनि गर्न सक्नुहुन्छ। त्यसैले सेन्टरको यसमा भर नलिनु होला, मजाले आफै गर्नु होला। सो त्यसपछि लास्टमा के लेखेको छ त्यो पढौँ। Warning, once you have completed this form and submitted your details, changes cannot be made to your entry. Take the time to check before clicking register. So हामीले रेजिस्टर गर्नुभन्दा अगाडि चाहिँ एकदमै चेक गरेर गर्नु भन्नुभएको छ। सो आफ्नो डिटेल चाहिँ एकदमै मजाले चेक गर्नु होला र लास्टमा चाहिँ रेजिस्टर क्लिक गर्नु होला र तपाईँको रेजिस्ट्रेसन भयो भनेर यसरी देखाउँछ। सो तपाईँलाई अरू केही समस्या छ, अरू अब सेलेक्सनको बारेमा क्वेसन्सहरू छ, मात्र अनलाइन रेजिस्ट्रेसनमा मात्र सीमित नभई अरू कुनै कुराको बारेमा जिज्ञासा साथसाथै क्वेसन छ भने तपाईँले हामीलाई कमेन्टमा पनि सोध्न सक्नुहुन्छ अथवा स्क्रिनमा दिएको नम्बरमा वाट्सएप पनि गर्न सक्नुहुन्छ। तपाईँको के जिज्ञासा छ त्यो सबै तपाईँले हामीसँग क्लियर गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। Tata, bye bye.